नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित आर्थिक कार्यक्रम बीज टकमा स्वागत छ। बीज टकमा आजको विषय रहेको छ नेपालमा बिमा व्यवसाय, बिमा बजार र पछिल्लो समयमा बिमामा आकर्षण बढेको छ र 72को भूकम्पपछि अझ बढी बिमामा सबैको चासो बढ्न थालेको, तर बिमामा समस्याहरू पनि छन् र विभिन्न सर्वसाधारण नागरिकहरूले बिमाबाट पाउनुपर्ने दाबी भुक्तानी नपाएको गुनासो पनि गरेका छन् र बिमालाई आम जनस्तरसम्म पुर्याउन सकिएको छैन र बिमा शिक्षा जस्ता कुराहरू पनि उठिरहेका छन्। यसै विषयमा प्राइम लाइफ इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत मनोज भट्राई आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँ लामो समयदेखि ब्याङ्किङ क्षेत्र तथा बिमा क्षेत्रमा आबद्ध रहँदै आउनुभएको छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ ब्याङ्क र बिमा क्षेत्रमा लामो समयदेखि आबद्ध हुनुहुन्छ।
हजुर
बिमाको अहिलेको अवस्था के छ, आम जनताले बुझ्ने गरी भनिदिनुहोस्।
हजुर, बिमाको अहिलेको अवस्था भनेको कस्तो अवस्था हो भने हामीले खासैमा बिमा सुरु नै गरेको नेपालमा बिमाको इतिहासकै कुरा गर्ने हो भने 70 वर्ष, 70-71 वर्षको चाहिँ हाम्रो इतिहास हो। तर साँच्चीकै बिमा भनेर बिमा कम्पनी नै स्थापना भएर सुरु भएको भनेको चाहिँ नि 24 सालदेखि हो, जब राष्ट्रिय बिमा संस्थान भनेर जब सरकारी स्तरमा बिमा कम्पनी खुल्यो त्यसपछि सुरु भयो। त्यसो पनि झन्डै झन्डै चाहिँ 50 वर्ष त भइ नै सक्यो। त्यसो हुँदाहुँदै पनि बिमाको बारेमा जे जति पनि बिमाका शिक्षाहरू, बिमाका सचेतनाहरू, बिमा सम्बन्धी जानकारीहरू जनमानसमा फैलाउने र बिमा बजारलाई विस्तारित गर्ने जुन काम भयो त्यो काम भएको चाहिँ वास्तवमा चाहिँ 18-19 वर्ष मात्रै भएको छ।
तर एउटा कुरा नि, बिमा कम्पनीहरू थपिए, यहाँहरू धेरै बिमा कम्पनीहरू आइसक्नु भएको छ होइन, तर काठमाडौँ केन्द्रित, सहर केन्द्रित, भर्जिन एरियामा तपाईँहरू जानु भएन, ग्रामीण क्षेत्रमा पुग्नु भएन र सबै क्षेत्रमा पुग्न सक्नु भएन, किन होला?
हो, होइन, बुझेँ मैले।
ब्याङ्क त फैलिएको छ, बिमा फैलिएन।
होइन, यसमा अलिकति म यसमा हाम्रो बुझाइको कारण हो वा के, म अलिकति फरक धारणा राख्छु यसमा। यो कस्तो हो भने हामी बिमामा चाहिँ साँच्चीकै सक्रिय रूपले बिमामा सुरुवात भएको मैले अघि नै भने 18-19 वर्ष भयो, जब चाहिँ नेपालमा केही कम्पनीहरू, 3वटा कम्पनीहरू भारतीय बिमा निगमको समेत लगानी भएको समेत कम्पनी गरेर 3वटा नयाँ कम्पनीहरू आए। त्यसभन्दा अगाडि बिमा संस्थान र एउटा एनएलजिआई भन्ने चाहिँ कम्पोजिट लाइफ नन लाइफ दुइटै गर्ने थियो। तर आक्रामिक रूपले बिमाको सुरुवात भएको भनेको चाहिँ वास्तवमा हामीले 10 वर्षको मात्रै पिरियडलाई भन्न सक्छौँ। त्योभन्दा अगाडि सो मात्रै भइराखेको थियो। त्यसकारण अब यो जुन सहर केन्द्रित भन्ने कुरा छ नि, यो सहर केन्द्रित भन्ने कुरामा चाहिँ अलिकति म फरक धारणा के राख्छु भन्नुहुन्छ भने जीवन बिमाको लागि चाहिँ सहर केन्द्रित होइन, जीवन बिमा कम्पनीहरू सहर केन्द्रित छँदै छैनन्। सहरबाट जीवन बिमा कम्पनीहरूले, नेपालका बिमा कम्पनीहरूले सहर बजारबाट बिमा व्यवसाय पाएका पनि छैनन्। जति पनि बिमा भएको छ, यदि साँच्चीकै डेटा राम्ररी एनालाइसिस गरेर हेर्ने हो भने बाहिरैबाट, दुर्गमबाटै, धेरै ठाउँहरूबाट, विकट ठाउँहरूबाट पनि बिमा भइरहेको छ। अब समस्या खालि कहाँनिर छ त भन्दाखेरि हामी बिमा भन्नाले बिमा, जीवन बिमा र निर्जीवन बिमा दुइटालाई बुझ्छौँ। अब निर्जीवन बिमाको कुरा गर्दाखेरि चाहिँ नि सहर केन्द्रित हुने नै छ, त्यो अवस्था नै त्यस्तै छ। किनभने हामीले बिमा गर्ने भनेको अब भनौँ न एभिएसन, हवाईजहाजको, मोटरको, मोटरसाइकलको, त्यसपछि आएर तपाईँको इन्जिनियरिङ भनेको मसिनहरूको, बिल्डिङहरूको, ठुलो ठुलो चाहिँ हाई कस्ट हाई राइज बिल्डिङहरूको भनेको ती चिजहरू त सहरमै छन्। सहरमा जहाँ बाटोघाटोको चाहिँ प्रशस्त सुविधा पुगेको छ ती नै ती चिजहरू, ती संरचनाहरू छन् र त्यो संरचनाहरूको बिमा गर्ने निर्जीवन बिमा कम्पनी त गाउँमा गएर चाहिँ बिमा कम्पनी खोलेर त मतलब भएन हो। अहिले जब कृषि बिमाको कुरा आयो, पशु बिमाका कुराहरू आए, अहिले निर्जीवन बिमा कम्पनीहरू पनि प्रशस्त दुर्गम क्षेत्रमा जानुभएको छ। त्यस्तै गरेर जीवन बिमा कम्पनीको कुरा गर्नुहुन्छ भनेदेखि त हिजो पनि जब हामी 7-8वटा चाहिँ प्लेयर थियौँ, बिमा बजारमा 9वटा कम्पनीहरू थियौँ, हामीहरू एकदमै तपाईँ कहाँ कुन विकट ठाउँमा पुगेको छैन भन्नुहुन्छ। दार्चुलामा पनि बिमा कम्पनी छ, बैतडीमा पनि बिमा कम्पनीको चाहिँ उपस्थिति छ, माथि आएर चाहिँ नि इलाममा छ, फिदीमा छ, ताप्लेजुङमा छ, सखुवासभामा छ, सल्लेरी बजारमा छ, सबै ठाउँमा छ।
तर बिमामा जुन यो विश्वास कमाउनु पर्थ्यो नि ग्राहकबाट भनौँ, आम जनताबाट, यसले यो बिमा कम्पनीले विश्वास कमाउनु नसकेको कि गुडविल कमाउनु नसकेको, जस्तो ब्याङ्कमा मान्छे निर्धक्कसँग पैसा राख्छन् नि, ठिक छ ब्याङ्कमा राखेको छ भन्छन् होइन, तर बिमा गराउन भन्ने सचेतना छ नि, त्यो सचेतना चाहिँ आउनु नसक्नु चाहिँ तपाईँहरू सिओ जुन लामो समय यो क्षेत्रमा आबद्ध हुनुहुन्छ, बिमामा लामो समय लाग्नुभएका व्यक्तिहरू हुनुहुन्छ, संस्थाहरू हुनुहुन्छ होइन, तपाईँहरू यो क्षेत्रमा सफल हुन सक्नु भएन नि त।
हो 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 सकेको हो। म पनि भन्छु, यस विषयमा पनि म भन्छु, जस्तो ब्याङ्किङ इतिहास धेरै पुरानो छ, धेरै लामो छ नेपालमा। नेपाल ब्याङ्क लिमिटेड आएदेखिको आजसम्मको हिसाबले कुरा गर्ने भने 80 वर्ष पुरानो इतिहास हो नेपालमा ब्याङ्किङ इतिहास भनेको। सुरु सुरुमा ब्याङ्कमा पैसा राख्नुहोस्, घरमा राख्यो भने आगोले खान्छ, चोरले लान्छ, ब्याङ्कमा राख्यो भने राख्नु केही हुँदैन भनेर ब्याङ्किङ प्रवर्धन समितिले रेडियोबाट विज्ञापन गर्नु पर्थ्यो। आज मात्रै त्यो अवस्था आएको हो कि मानिसमा ब्याङ्कमा जानुपर्छ, ब्याङ्कमा राख्नुपर्छ भनेर भन्नै पर्दैन, आफै जाने अवस्था छ। बिमाको पनि त्यही हो अवस्था। हामीले सचेतनाको कार्यक्रम ल्याउन नसकेको हो, केही हदसम्म हामीहरू त्यसमा कमी कमजोरी भएकै छ। त्यसमा कमी कमजोरी हुनुको कारण पनि के छ भन्नु होला भने, मैले एउटा भनौँ, म एउटा कम्पनीको सिइओ भएँ, मैले चाहिँ बिमाको सचेतनाको कार्यक्रम गरेँ भने म कहीँ न कहीँ मेरो आफ्नो कम्पनीको कुरा राख्छु त्यहाँ, अथवा मेरो कम्पनीको मेरो प्रडक्टहरूको बारेमा भन्छु भने चाहिँ अप्रत्यक्ष रूपले मैले सचेतनाको कुरा भन्दा भन्दै पनि म विज्ञापन गरिराखेको हुन्छु। तर एउटा निकाय जस्तो हाम्रो नियमनकारी निकाय छ जो बिमा व्यवसाय गर्ने होइन, खालि बिमा प्रवर्धन गर्ने मात्रै निकाय हो भने उहाँहरूले सचेतनाको कार्यक्रम ल्याइदिनु भयो भने अनि बल्ल साँच्चीकै त्यसलाई सचेतनाको रूपमा लिने हुनाले कमी कमजोरी थोरै भएको हो। र अर्को कुरा अलिकति
तर बिमा समितिको पनि निगरानी हुँदा हुँदै पनि बिमा समितिले भन्दा भन्दै पनि बिमा कम्पनीले अटेर गरेको, नमानेको, नीति नियमहरू पालना नगरेको भन्ने गुनासो पनि छ।
त्यस्तो त अवस्था छैन होला, त्यस्तो त छैन होला, नियमनकारी निकायले भनेको कुरालाई नमान्ने भन्ने अवस्था त हुँदै हुँदैन। खालि कुरा
तर हामी कहाँ एउटा गुनासो चाहिँ के छ, बिमा कम्पनीहरूले दायी भुक्तानी दिएनन्, बिमा कम्पनी भाग्छन्, टाट पल्टिन्छन्, यस्तो यहाँ लामो यो क्षेत्रमा।
हजुर हजुर हो, म यहीँनिर आउन लाग्छु, हजुर यहीँनिर आउन लाग्छु, म यहीँनिर आउन लाग्छु। यहाँ कुरा के भइरहेको छ त भने हामीले बिमालाई वास्तवमा सचेतना गराउन नसकेर बिमाको बारेमा बुझाउन नसकेको कारणले हाम्रो कमी कमजोरी भएको हो। र बिमा गराउने क्रममा पनि अब बिमा भनेको त के हो भनेदेखि रिस्क रिटर्न ट्रेड अफ त हो नि। मैले जति जोखिम लिन्छु त्यति बराबरको मैले बिमा शुल्क लिन्छु र त्यो बिमा शुल्क अनुसारको मैले जोखिम वहन गरिदिने हो बिमा कम्पनीले। अब बिमा गर्दै जाने क्रममा के हुन्छ त भनेदेखि जस्तो मैले जीवन बिमा कसैको गराएँ भने त्यो जीवन बिमा गर्दाखेरि त्यसमा दुर्घटना लाभ पनि लिने कि नलिने, दुर्घटनाबाट मृत्यु भयो भने जति बिमाको छ त्योभन्दा डबलको चाहिँ बिमा लिन पाइन्छ। अथवा औषधि 16 प्रकारका, अहिले प्राइम लाइफकै कुरा गर्ने हो भने 16 प्रकारका असाध्य रोगहरू, किडनी ट्रान्सप्लान्टदेखि लिएर हार्ट गर्नेदेखि लिएर स्टन हाल्नेदेखि लिएर 16 प्रकारका चाहिँ असाध्य रोगहरूको चाहिँ बिमा गराउन सक्ने प्रावधान छ। तर त्यसको लागि त बिमा शुल्क त तिर्नु पर्यो। अब यहाँ बुझाइमा कहाँनिर कमजोरी छ त भनेदेखि त्यहाँ असाध्य रोग पनि छ, त्यहाँ दुर्घटना लाभ पनि छ, त्यहाँ बिमाको रकम पनि छ, सबै चिज छ। तर सबै चिज लिन्छु भन्नेले पो सबै चिजको सुविधा पाउने हो त, छ भन्नेमा त सबैले पाउँदैन। अब बुझाइमा अलिकति हामीले पनि, मैले अघि नै भने हाम्रो पनि कमजोरी के हो भने हामीले पनि यो सबै कुरा प्रष्टले भन्न सकिराखेका छैनौँ। त्यस्तै कुरा निर्जीव बिमा पनि लागू हुन्छ। निर्जीव बिमामा पनि आगलागीको विरुद्धमा यदि कसैले बिमा गर्छ आफ्नो सम्पत्तिको भने आगलागीका त विविध कारणहरू हुनसक्छ, त उसले सबै कारण समेट्यो भने बिमा शुल्क बढी पर्छ। तर अब के हुन्छ भने प्रतिस्पर्धा छ, अनि अर्को कुनै एकजना एजेन्टले अथवा कसैले चाहिँ म चाहिँ तिमीलाई सस्तोमा बिमा गराइदिन्छु भनेपछि हामी बिमा शुल्क सस्तो खोज्छौँ अनि त्यसबाट पाउने क्षतिपूर्ति चाहिँ पुरै खोज्छौँ कि त्यसले गर्दाखेरि यो दाबी पाएन भन्ने जति पनि कुराहरू हुन्छन् यो त्यसैमा अल्मल्लेको कुरा हो।
जस्तो अब एउटा प्रसङ्ग नि, हाम्रो भूगोल फरक खालको छ, हाम्रो चाहिँ समाज संस्कृति होइन, धर्म संस्कृति अथवा हाम्रो वातावरण कल्चर भनौँ न फरक खालको छ नि त।
हजुर हो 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 हो।
यो फरक फरक विविधता भएको हाम्रो समाजमा नि हाम्रो बिमा पोलिसी पनि फरक फरक बनाउन सक्दैनौँ।
अब नसक्ने होइन, नसक्ने त हुँदै होइन। जसरी भनौँ न अब नेपाल त वास्तवमा यो विविधीकरणको हिसाबले, भौगोलिक विविधीकरणको हिसाबले त मूल विश्वमै एउटा चाहिँ नि अनौठो मुलुक हो यो त। समुद्र सतहदेखि 200 फिटदेखि लिएर चाहिँ नि 8848 मिटरसम्मको चाहिँ नि जम्मा जम्मी करिब 200 किलोमिटर 175 किलोमिटरको डिफ्रेन्समा अथवा डिस्टेन्समा चाहिँ त्यत्रो विविधता भएको मुलुक भएको हुनाले भौगोलिक विविधता, खानपानको विविधता, स्वास्थ्यको सुविधाको विविधता, मानिसको जीवनशैलीदेखि लिएर जीवनयापनका तौर तरिका सबै चिज फरक छ यहाँले भने जस्तो। तर अब मुलुक फेरि यति सानो छ कि 3 करोड जनसङ्ख्या, 2 करोड 80 लाख जनसङ्ख्याको लागि फरक फरक प्रडक्टहरू बनाएर फरक फरक किसिमले चाहिँ गर्ने भन्ने कुरा पनि त्यति फिजिबल हुँदैन। र अर्को कुरा के छ भने यही भएकै 2 करोड 80 लाखमा पनि हाम्रो पेनिट्रेसन अहिले जुन छ बिमा योग्य जीवनहरू भनौँ न सबै जनसङ्ख्याले बिमा गर्न सक्दैन, किन बिमा गर्नको लागि प्रिमियम त तिर्न सक्ने क्षमता हुनु पर्यो। त्यो बिमा गर्दाखेरि प्रिमियम तिर्न सक्ने क्षमताको हिसाबले विविध किसिमका बिमा योजनाहरू छन् अहिले पनि बिमा कम्पनीहरूसित। बेहोर्न सक्नेको लागि महँगो बिमा पनि छ, बेहोर्नै नसक्ने खालि जोखिम मात्रै वहन गरिदियो भन्नको लागि सस्तो बिमा पनि छ, लगानी पनिको रूपमा बिमा गर्छु भन्नेलाई लगानीको पनि प्रतिफल छ। म लगानी होइन, मलाई बारम्बार पैसा चाहिरहने खालको चाहिँ मनी ब्याग टाइपको चाहिन्छ भने त्यो पनि छ, मलाई रोगको लागि पनि तिमीले असाध्य रोगको लागि कभर गरिदियो त्यो पनि छ। नभएको होइन, हामीसित विविध किसिमका प्रोडक्ट पो फरक नहोला त, तर त्यो प्रोडक्टलाई दिने तौर तरिका त फरक छ नि त। त्यो किसिमले जाने विविधता चाहिँ बिमा कम्पनीहरूले नल्याएको भने ल्याएका छन्।
जस्तो अब हामीका स्थानीय चाहिँ तहहरू बनिरहेको छ होइन, प्रादेशिक संरचना बन्दैछ, यहाँहरूले पनि काम गर्दै रहनु भएको होला।
हो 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 हो
विभिन्न प्रदेशमा गएर अथवा नगरपालिकाहरूमा गएर अथवा गाउँपालिकाहरूमा गएर यहाँहरूले त्यो तल्लो तहमा भनौँ न, तल्लो तहमा स्थानीय तहमा गएर काम गर्न सक्नुहुन्न?
हो गरिरहेछौँ, गरि नै राखेका छौँ। हाम्रा अभिकर्ताहरू जस्तो सब छ, नगरपालिका छ, नगरपालिका, उपमहानगरपालिका, गाउँपालिका, स्थानीय निकाय, हामी सबै ठाउँमा पुगेका छौँ।
जस्तो नगरपालिकासँग समन्वय गरेर, गाउँपालिकासँग समन्वय गरेर
र अझ सबैभन्दा महत्त्वपूर्ण कुरा त मैले यहाँलाई भन्नुपर्ने हुन्छ, जीवन बिमाको लागि अभिकर्ताहरू चाहिँ हामीले राख्छौँ। अहिले मलाई लाग्छ नेपालमा सबै बिमा कम्पनीको अभिकर्ताको सङ्ख्या टोटलमा जोड्यो भने 2 लाखभन्दा बढ्ता अभिकर्ताहरू हामीहरूसित हुनुहुन्छ। त्यो मध्येमा कमसेकम 25,000 अभिकर्ता त सक्रिय अभिकर्तै हुनुहुन्छ। भनेपछि उहाँहरू घर घरमा पुग्नु भएको छ, खालि गाउँ क्षेत्र मात्रै होइन अथवा चाहिँ स्थानीय निकाय मात्रै होइन कि घर घरमा दैलो दैलोमा उहाँहरूले बिमाको बारेमा जानकारी दिइरहनु भएको छ। अब त्यो जानकारी आफैमा पुग्यो अथवा त्यो चाहिँ मनज्ञ छ, सन्तोषप्रद छ भन्ने अवस्थामा चाहिँ हामी छैनौँ होला, तर पनि हाम्रो तर्फबाट पनि प्रयत्न भइराखेको छ।
बिमा अभिकर्ताले झुक्काउने क्रम हुन्छ हुँदैन, के छ?
अब यसो छ, यो झुक्क्याउने भनेर चाहिँ भन्ने शब्द प्रयोग गर्नुभन्दा पनि यो एउटा व्यापारीकरणको तौर तरिका हो, एउटा व्यावसायिक तौर तरिका हो। अब अभिकर्ताले बिमा आफ्नो बिमा योजना बेच्नको लागि त्यो बिमितलाई अथवा सम्भावित बिमितलाई के कस्तो किसिमले कुरा गर्दाखेरि ऊ कन्भिन्स हुन्छ र बिमा गर्छ भन्ने हिसाबमा उसले कन्भिन्स गर्नको लागि विभिन्न मेथड अपनाउला। अब भन्नु छ नि, कसैलाई चाहिँ होइन तिमीलाई अहिले लगानी गर्यो भने फाइदा हुन्छ भन्ने हिसाबले कोही सोध्छ भने उसले त्यही किसिमले मार्केटिङ गर्ला। कसैलाई चाहिँ होइन मलाई फाइदा चाहिएको होइन, मलाई त सुरक्षा चाहिएको, मलाई त जीवन सुरक्षा चाहिएको, मेरो जीवन कन्टिन्युटी हुँदाखेरि अथवा मेरो ममा आश्रित मान्छेको लागि मात्रै मैले बिमा गर्न खोजेँ भन्नेलाई उसले अर्कै किसिमले प्रस्तुत होला। त्यस कारणले व्यक्ति व्यक्ति पछि अनुसारले आवश्यकता अनुसारले प्रस्तुतिकरण फरक हुन सक्ला। झुक्क्यायो भन्ने कुरा होइन। अब झुक्क्याउने र झुक्किने भन्ने कुरा त कस्तो हुन्छ भने हाम्रो पनि त आफ्नो जीवनशैली पनि त हामीले हेर्न पर्यो। हामी सही कुरा पत्याउँदैनौँ, गलत कुरा पत्याउँछौँ। एउटा कुरा सानो कुरा म एउटा भनिहालौँ, जस्तो यो पिरामिडहरू आउँछ कि विभिन्न पिरामिडहरू आउँछ, सदस्य बनाएर चाहिँ धनी हुन्छ, डबल हुन्छ, ट्रिपल हुन्छ भन्ने कुरामा चाहिँ हामी तुरुन्तै पत्याउँछौँ।
जस्तो अब एउटा कुरा नि,
तर बिमा जस्तो एउटा असाध्यै मुलुकको कानुन अनुसारले चाहिँ स्थापित निकाय, कम्पनी ऐन अन्तर्गत, बिमा ऐन अन्तर्गत स्थापित भएर नियमनकारी निकायले हेरेको चिजमा चाहिँ हामी शङ्का गर्छौँ। बिमा कम्पनी अघि नै यहाँले भन्नुभएको जस्तो बिमा कम्पनीले पैसा दिन सक्दैन कि जान्छ कि भन्ने शङ्का गर्छौँ। तर एउटा व्यक्तिले आएर चाहिँ नि ल यो यस्तो पिरामिड हुन्छ, तिमीले 3 जना सदस्य बनायो भने तिम्रो पैसा उठ्छ भन्ने कुरा चाहिँ हामी तुरुन्तै पत्याएर पछि लागेर जान्छौँ। त्यो हिसाबले त्यो लोभी र पापीको जुन एउटा अवस्था छ नि, त्यसले गर्दाखेरि चाहिँ झुक्क्यायो अथवा चाहिँ नचाहिँदो कुरा गर्यो भन्ने जस्तो अवस्था होला। तर एक्ज्याक्टली त्यसले गर्दाखेरि त्यो चाहिँ हाम्रो आफ्नो जीवनशैलीसित पनि जोडिएको कुरा हो यो।
हामी ढुकुटीमा खेलिरहेको हुन्छौँ, पैसा लगानी गरेर हुन्छौँ होइन, जुवा खेलिरहेको हुन्छौँ, ठिक हो। जस्तो अब तपाईँहरू जस्तो तपाईँहरूले भन्नुपर्दा यो क्षेत्रमा लाग्नु भएको छ, राज्यले बिमा नीति कस्तो बनाओस्, जस्तो विदेशमा स्वास्थ्य बिमा गरेको हुन्छ जसले चाहिँ स्वास्थ्य उपचारको खर्च पाउँछ अनि ऊ चाहिँ निर्धक्कसँग काम गर्छ होइन।
हो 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 हो
हामी कहाँ त्यस्तो खालको नीति आउन सकेन र हामी जति गरेको छ निजी क्षेत्र आफ्नो ढङ्गबाट गरिरहेको छ।
हो हो।
अब राज्यले किन यो बिमालाई व्यवस्थित गर्नलाई यसलाई चाहिँ आम जनताको पहुँचमा पुर्याउन किन सकिरहेको छैन?
अब यसो छ, यसमा चाहिँ नि राज्यको केही हदसम्म राज्यको भूमिका छ, नभएको होइन होइन। राज्यले यसलाई पुर्याउनको लागि त के गरिदिनु पर्छ भने हाम्रो जुन बिमा समिति छ, जुन एउटा हाम्रो नियमनकारी निकाय, बिमा समितिलाई असाध्यै बलियो बनाइदिनुपर्छ, सबल बनाइदिनुपर्छ, अटोनोमी स्वायत्तता दिनुपर्छ र बिमा समितिको मार्फतबाट अनि कम्पनीहरूलाई चाहिँ नि बिमा सम्बन्धी। अब अहिले त कस्तो छ भने बिमा भन्ने चिज नै पनि कसले पनि जसले पनि बिमा गरिराखेको छ कि एउटा चाहिँ नि कुनै एउटा संस्था खोल्यो त्यसले मेरो सदस्यको बिमा गरिदिन्छु भनिराखेको छ भनेपछि बिमा भन्ने शब्दलाई जुन नियमनकारी निकायको अधीनभित्र ल्याएर बिमा ऐनको परिधिभित्र बिमा गर्ने लाइसेन्स लिएको संस्थाबाट मात्रै बिमा गर्ने किसिमको वातावरण बनाइदिनुपर्छ एउटा राज्यले गर्नुपर्ने नम्बर 1। नम्बर 2 राज्यले गरिदिनु पर्ने भनेको जस्तो बिमा गर्दाखेरि केही न केही बेनिफिट राज्यले दिनै पर्छ। 2058 सालमा जुन बिमा आयकर ऐन आयो त्यो बेलामा 20,000 रुपियाँसम्म बिमा शुल्क, जीवन बिमा गर्यो भने 20,000 रुपियाँसम्म बिमा शुल्क चाहिँ ट्याक्स नलाग्ने भनेर छुट गरेको थियो। आज 16 वर्ष चाहिँ पछि आएर बल्ल बल्ल 5,000 रुपियाँ बढाएर 25,000 रुपियाँ छ। कमसेकम आखिर त्यो त के भने बिमा कम्पनीले लिएको पैसा पनि फेरि लगानी त त्यही राज्यकै अथवा संरचना निर्माणको लागि अथवा विविध काममा त प्रयोग हुन्छ नै भनेपछि
अर्को कुरा चाहिँ बिमा कम्पनीहरूको जुन आकार पनि सानो भयो, जसको उनीहरूको आर्थिक हैसियत छ नि, जस्तो बिमा समितिले भनेको जुन कुरा छ पुँजी वृद्धिको योजना, जस्तो ब्याङ्कहरूले चाहिँ पुँजी वृद्धि गरेको अवस्था छ नि त।
आकार त धेरै ठुलो भइसक्यो अब त। हो छ त बिमाको पनि। अहिले चाहिँ जीवन बिमा कम्पनीहरू 2 अरबको छ। अहिले आज पनि बिमा ऐन 2049 हेर्नुहुन्छ भनेदेखि 2500 करोड मात्रै हो जीवन बिमाको लागि, निर्जीवन बिमाको लागि 10 करोड हो। तर अब आज आएर हामी यो 75 साल असार मसान्तभित्रमा हाम्रो ब्यालेन्स सिट एप्रुभ गर्ने बेलामा हामीहरूको क्यापिटल चाहिँ नन लाइफको जीवन के भन्छ निर्जीवन बिमाको चाहिँ 1 अरब र जीवन बिमा कम्पनीको 2 अरब त सबै कम्पनीको पुग्दैछ। त्यस कारण क्यापिटलको समस्या होइन, खालि के भन्दाखेरि त रिक्वायर्ड बेस क्यापिटल कति, सल्भेन्सी कसरी मेन्टेन गर्ने भन्ने विषयमा कुराहरू गरेर र यो बिमाको जुन अहिले त हाम्रो त बिमाको पहुँच नै हेर्दाखेरि साँच्चै भन्यो भनेदेखि जिडिपीमा 2.7% योगदान भइसकेको अवस्था छ। अब यसलाई चाहिँ राज्यले दिनुपर्ने सपोर्ट राज्यको तर्फबाट दिएर आउनु पर्यो। हामी बिमा कम्पनीहरूले त गर्नुपर्ने कुरा त जसरी पनि गर्छौँ बाबा। यहाँले जुन भन्नुभयो नि दुर्गममा बिमा कम्पनी गर्नु, ए बाबा हामी त व्यवसाय गर्नु बसेका हौँ, जहाँ व्यवसाय छ भन्ने थाहा पाएपछि त कसैले जा भन्नै पर्दैन, हामी आफै खोजी खोजी जान्छौँ नि, कहाँ व्यवसाय जान्छ भनेर।
एउटा प्रश्न, अब आज ठुलो सङ्ख्यामा नेपाली युवाहरू वैदेशिक रोजगारीमा गएका छन्, 50 लाख युवाहरू विदेशमा छन् होइन, र विभिन्न कारणवश परिस्थितिवश हामी चाहिँ हाम्रा युवा दाजुभाइ दिदीबहिनीहरू घाइते हुनु परेको अवस्था छ होइन, अपाङ्ग भएको अवस्था छ, मृत्युवरण गर्नुपर्ने अवस्था छ।
हो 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 हो
यो दुःखलाग्दो अवस्था हो नि। र धेरै चाहिँ म्यान पावर कम्पनी होस् अथवा उताको काम दिने रोजगार दिने कम्पनीहरूले पनि बिमा नगरेको अवस्था भेटिन्छ, गुनासोहरू आउँछन्, पीडितहरू आउँछन् होइन।
इम्प्लोयर।
वास्तवमा यहाँ के भन्नुहुन्छ?
अनि त्यस विषयमा त अहिले हाम्रो नेपाल सरकारले एउटा असाध्यै राम्रो चाहिँ नीति बनाइदिएको छ, नियम बनाइदिएको छ कि जो कोही पनि वैदेशिक रोजगारीमा जानेले अनिवार्य रूपले जीवन बिमा गराउनै पर्छ, अनिवार्य। उसले त्यो जीवन बिमा नगराइकन श्रम स्वीकृति नै पाउँदैन। र त्यो जीवन बिमाको लागि पनि रकम तोकिदिएको छ, 10 लाख रुपियाँको बिमा, 10 लाख रुपियाँको सबैको बिमा हुन्छ, बिमाको रकम इनकेस मृत्यु भयो अथवा केही भयो भनेदेखि 2 लाख रुपियाँको लस अफ इन्कम आएको चाहिँ नोक्सानी बापत, त्यसपछि त्यो शव ल्याउनको लागि खर्च, इभेन चाहिँ नि लास जलाउने खर्चदेखि लिएर भनेर र बिरामी परेर आएको छ भने औषधि उपचार खर्च र 9 प्रकारका असाध्य रोगहरू लाग्यो भने त्यो असाध्य रोगको ट्रिटमेन्टको लागि पनि भनेर चाहिँ अहिले गरिदिएको छ। त्यसकारण वैदेशिक रोजगारीमा जानेको लागि त सरकारले अनिवार्य गरिदिएको कारणले गर्दाखेरि असाध्यै राम्रो अवस्था छ, झुकाउने अवस्था पटक्कै छैन, छैन छैन छैन, त्यो अवस्थै छैन, छैन छैन, त्यो त सम्भवै छैन।
त्यहाँ झुक्काउने अवस्था छैन नि, अथवा थाहा नपाएर जाने अवस्था पनि छैन होइन, म्यान पावर कम्पनीले झुकाउने अवस्था पनि छैन। अर्को एउटा कुरा चाहिँ, अर्को एउटा सर एउटा धेरै गुनासो पनि छ, जब समस्या पर्छ नि बिमितहरू पीडितहरूले चाहिँ बिमा दाबी भुक्तानी चाहिँ पाउँदैन, सहज छैन, असजिलो छ, झन्झटिलो छ नि। जस्तो भूकम्प गएर क्षति भएका घरहरू अथवा जे जे नोक्सानी भयो तर दाबी भुक्तानी पाउनु गाह्रो भयो,
किनभने यो पनि अब बुझाइकै कमी भन्छु म। जस्तो कस्तो हुन्छ, म आफै पनि बिमामा काम गर्ने मान्छे होइन, मैले मेरो चाहिँ घरको पनि बिमा गरेको छु, मेरो घरमा चाहिँ नि चोरी आग लागेको विरुद्धमा पनि बिमा गरेको छु, भूकम्पको विरुद्धमा सबैमा बिमा गरेको छु। तर त्यो बिमा गर्दाखेरि एउटा शर्त के हुन्छ भने 25% त्यो मैले जति रकमको बिमा गर्छु नि त्यसको हेरी हेरिकन 25,000 रुपियाँसम्मको चाहिँ नोक्सानी भयो भने म दाबी गर्दिनँ भने हुन्छु कि मैले त्यो बिमा, किन त्यो सबैको गराएँ भने मैले बढी बिमा शुल्क तिर्नुपर्ने हुन्छ। अब के हुन्छ भने नोक्सानी हुन्छ, तर यति नोक्सानी हुन्छ कि त्यो बिमा गर्ने दाबी योग्य रकम नै पुगेको छैन एउटा अवस्था। जस्तो अस्तिको
तर बिमा कम्पनीले रेस्पोन्सै गरेर मान्छे भेटेन भन्छ नि।
होइन होइन होइन, त्यो त गलत कुरा, त्यो त गलत, त्यो त किन म के भन्छु भनेदेखि 17 अरब रुपियाँको चाहिँ
तर भनौँ न, जस्तो बाली क्षति हुन्छ, बाली नोक्सानी हुन्छ, क्षति हुन्छ, अथवा भनौँ न विभिन्न खालको समस्या हुन्छ, पशुहरूको मृत्यु हुन्छ होइन, विभिन्न खालको समस्या त हुन्छ नि, तर बिमा पनि गरिएको हुन्छ, तर बिमा पनि गरिन्छ र दाबी भुक्तानी पाइँदैन, पाउँछ, यो समस्या छैन।
हो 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 छ हुन्छ, पाउँछ पाउँछ, एकदम पाउँछ, एकदम। म यहाँलाई एउटा सानो बताइदिइहालौँ। 17 अरब रुपियाँको चाहिँ दाबी पर्यो 2072 सालको भूकम्पमा। हुन त 52 अरब बराबरको सम्पत्तिको नोक्सानी भयो, तर खासै बिमा भएको चाहिँ 17 अरब रुपियाँ बराबरको मात्रै थियो। त्यो 17 अरब रुपियाँको दाबी पर्दाखेरि साँच्चीकै दाबीलाई छानबिन गर्ने क्रममा हेर्दाखेरि 6 अरब रुपियाँको त दाबी नै नलाग्ने दाबी थियो बाबा। जुन 11 अरबको जुन दाबी पर्यो, नेट दाबी 11 अरब चान्चुनको, त्यो त सबैको 97% 98% चाहिँ अहिले बिमा दाबी तिरिसकेको अवस्था छ। जीवन बिमामा तपाईँ कुरा गर्नुहुन्छ भने हामीले त्यो भूकम्पको बेलाको अवस्थामा त कुनै पनि कागजपत्र खोजिनौँ, प्रहरीको एउटा प्रतिवेदन अथवा स्थानीय निकायको एउटा प्रतिवेदन कि यो मान्छे भूकम्पमा परेको हो भन्ने एउटा रिपोर्ट र बिमा जारी, बिमाको त हामीसित रेकर्ड पनि छैन, हामीले त बिमा लेख ल्याऊ पनि भनेनौँ, हामीसित अफिसमा भएको रेकर्डको आधारमा हामीले भुक्तानी गरेर पुऱ्यायौँ। 333 जना 334 जना चाहिँ जम्मा जम्मी बिमितहरू नेपालीहरू पर्नुभयो त्यो बिमामा, सबैको बिमाको एकजना पनि बिमा नपाएर बसेको अवस्थै छैन। त्यस कारण यो सबै कुरा के भने गुनासो भएको कारणले बुझाइको कमी।
तर यो गुनासो चाहिँ के हो त? दाबी भुक्तानीमा समस्या होइन, र हाम्रा वैदेशिक रोजगारमा गएका युवाहरूको गुनासो छ।
जस्तो भनौँ अब यहाँले पनि गाडी चढ्नुहुन्छ होला, यहाँले गाडीको इन्सुरेन्स गर्नुभएको छ, यहाँले त्यो गाडीको इन्सुरेन्स गर्दाखेरि पक्कै पनि राम्ररी सोध्नु भएको छैन यो मेरो कतिको बिमा भयो, यसमा डिडक्टिबल भन्छ, डिडक्टिबल कति छ सोध्नु भएको छैन। तर त्यहाँ के छ भनेदेखि जस्तो काँचको ऐना फुट्यो, त्यो ब्याक मिरर फुट्यो भने दाबी पाउँदैन।
अथवा चाहिँ तपाईँले त्यहाँ के भने होला भनेदेखि 10,000 रुपियाँसम्मको दाबी चाहिँ म गर्दिनँ, मै लिन्छु भने होला। अब त्यहाँ भोलि चाहिँ कतै गएर कोरियो, खस्रियो अथवा धक्का लाग्यो अनि डेन्ट पेन्ट गराउँदा 8,000 रुपियाँ खर्च लाग्यो भने बिमाले त्यो दिने कुरो भएन, किनभने 10,000 भन्दा बढीको मात्रै म दाबी गर्छु भन्नुभएको छ यहाँले। अब त्यो कुरामा चाहिँ मैले दाबी पाइनँ भन्ने जस्तो भन्नु खोजेको मतलब मैले एउटा उदाहरण मात्रै दिएको।
जस्तो अब यहाँ प्राइम लाइफ इन्सुरेन्सको प्रमुख कार्यकारी अधिकृत सिइओ हुनुहुन्छ।
त्यस्तो यो सबै हजुर हजुर
अब यहाँले आफ्नै इन्सुरेन्स कम्पनीको नयाँ प्रोडक्टहरू होलान् अथवा के छ?
हो यसो छ। अब हामीले चाहिँ अहिले जस्ट रिसेन्टली भर्खरै अस्ति असार 10 गतेदेखि नै यसलाई एउटा उद्घाटन हाम्रो बिमा समितिको अध्यक्षको हातबाट नै हामीले यसलाई चाहिँ शुभारम्भ गराएका छौँ। जीवन उपहार भनेर एउटा नयाँ बिमा योजना ल्याएका छौँ। यो असाध्यै आकर्षित र असाध्यै राम्रो बिमा योजना छ। यो 16 वर्ष अवधिको बिमा हुन्छ। यसको अवधि आफूले तोक्ने होइन, यो फिक्स छ। 16 वर्षको अवधिको हुन्छ, 54 वर्षसम्मको उमेरको मान्छेले यो बिमा गर्न पाउँछ। 16 वर्षदेखि 54 वर्षसम्मकोले गर्न पाउँछ। अर्को वर्षमा जस्तो आज बिमा गर्यो भने आजको एक वर्षमा 15 वर्ष अवधिको त्यति नै बिमाङ्क बराबरको अर्को पोलिसी हामी सित्तै दिन्छौँ, एक रुपियाँ पनि पैसा नलिकन सित्तैमा। एउटा बिमा गर्दाखेरि त्यति नै बराबरको बिमा, आज कसैले 25 लाखको बिमा गर्नुहुन्छ त्यो उपहार बिमा भने आज 2075 साल अब कार्तिकको 9 गते भइराखेको छ, 8 गते 9 गते 9 गते हो भने हामी 76 साल कार्तिकको 9 गते उहाँलाई फेरि 25 लाखको अर्को बिमा एक रुपियाँ पनि पैसा नलिकन सित्तैमा दिइदिन्छौँ। र उहाँको जीवन जोखिम वहन 50 लाखको हुन्छ र उहाँले बोनस 50 लाखमा पाउनुहुन्छ र उहाँले अरू सुविधा पनि 50 लाख रुपियाँसम्मको लिएर अगाडि बढ्न पाउनुहुन्छ। असाध्यै आकर्षित बिमा योजना हामीले ल्याएका छौँ। ब्याङ्कहरूबाट घर कर्जा लिनेहरूको लागि त्यो कर्जाको सुरक्षणको लागि सुरक्षित आवास योजना छ हामीहरूसित। थुप्रै यस्ता आकर्षित बिमा योजनाहरू छन्। तर म अझ पनि के भन्छु भने यी सबै चिजहरूको जुन किसिमको एउटा प्रचार प्रसार हुनुपर्ने हो, सचेतना फैलाउनु पर्ने हो, जानकारी दिनुपर्ने हो, त्यो अझ पनि पुगिरहेका छैनन् र हामीहरू त्यसैमा नै लागिराखेका छौँ।
जस्तो अब हाम्रो राज्यले त्यो खालको नीति बनाउन आवश्यक छ शिक्षा क्षेत्रमा भनौँ, प्राथमिक तहमा अथवा हरेक तहको पठन पाठनमा, हरेक क्षेत्रमा अथवा रोजगारीमा बिमाको बारेमा सचेतना चाहिँ छैन, होइन?
त्यो चाहिँ छैन। त्यो त अब हामी 10 वर्षदेखि अब म पनि बिमा क्षेत्रमा लागिराखेको छु, मैले कराइराखेको छु। हामीहरू भनिराखेका छौँ कि प्राथमिक तह त नभनौँ, निम्न माध्यमिक तहदेखि त बिमा शिक्षा हालिदिनै पर्छ पाठ्यक्रममा र पढाउँदै जानुपर्छ भन्ने विषयमा त हामीहरूले बारम्बार आवाजहरू उठाइ नै रहेका छौँ। र यो सचेतना र शिक्षा नै हो मुख्य कुरा। र यहाँले जुन अघि भन्नुभयो ब्याङ्कमा चाहिँ जुन किसिमको एउटा आइराखेको छ त्यो सचेतना बिमामा पनि आउँछ। अबका दिनहरू हामीले असाध्यै उज्यालो देखेको छौँ।
र अब स्थानीय तहमा स्थानीय तहका नेताहरूलाई अथवा जनप्रतिनिधिहरू, मेयर उपमेयरहरूले होइन, त्यो क्षेत्रका व्यक्तिहरूले यो क्षेत्रमा ल्याउनु पर्यो, बिमा ल्याउनु पर्यो, बिमा पोलिसी ल्याउनु पर्यो।
हजुर, परेछ त्यो चाहिँ। हजुर, त्यो चाहिँ हामी गरिराखेका छौँ।
दर्शकवृन्द, नियमित प्रस्तुति आर्थिक कार्यक्रम बिज टकमा आज हामीले नेपालमा बिमा बजार, बिमा व्यवसाय र बिमामा आम जनताको पहुँच सचेतना पुग्न सकिरहेको छैन। ग्रामीण क्षेत्रका कृषक अथवा ग्रामीण जनतालाई अझै पनि बिमाको बारेमा थाहा छैन। बिमा कम्पनीहरू सहर बजार केन्द्रित छन्, गाउँसम्म पुग्न सकिरहेका छैनन् र राज्यको नीति पनि बिमालाई प्रवर्धन गर्ने खालको हुन सकेन र बिमा समितिले त्यस्ता नीति नियमहरू ल्याउन आवश्यक छ र बिमालाई र चाहिँ प्रभावकारी र आम जनताको पहुँचमा पुर्याउन आवश्यक छ भन्ने कुरा प्राइम लाइफ इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत मनोज भट्टराईले व्यक्त गर्नुभएको छ। यहाँले स्टुडियोसम्म आएर महत्त्वपूर्ण विचार राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
मलाई यो अवसर दिनुभयो। र एउटा भनाइ के हो भने हामी जीवन बिमाको बारेमा कुरा गर्दाखेरि हामीले जीवन बिमा गर्ने भनेको आफ्नो मूल्य तोक्ने हो भन्छु म। संसारमा हरेक चिजको मूल्य हुन्छ, मान्छेको मूल्य छैन। आफ्नो मूल्य आफैले तोक्नुपर्छ, बिमा गरेर नै मूल्य तोकेर जानुपर्छ र सबै बिमित हुनुपर्छ, सबै सुरक्षित हुनुपर्छ भन्ने मेरो सन्देश हो। यो सन्देश सबैलाई पुर्याउनलाई सहयोग गरिदिनु भयो, त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। हरेक पेसाकर्मी, हरेक व्यवसायी र खेलाडी, हरेक पेसामा आबद्ध व्यक्ति, कृषक, किसान अथवा व्यवसायी अथवा शिक्षक, सबै खालका व्यक्तिहरूले बिमा गरौँ र सुरक्षित हौँ भन्ने सन्देश पनि हामी दिन चाहन्छौँ र बिमाको नीति चाहिँ सरकारले प्रभावकारी रूपमा ल्याउन आवश्यक छ। र आजका अतिथिप्रति आभार व्यक्त गर्दै नियमित आर्थिक कार्यक्रम बिजटकको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।